व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीको कम्बोडीयाको एक कम्पनीमा अर्बौं लगानी भएको अपुष्ट प्रमाणमा टेकेर गम्भीर आरोप लगाएका छन्। उनले दावी गरे जस्तो प्रधानमन्त्री ओलीको सक्कली कागजातसँग मेल नखाने दस्तावेज पाइएको छ।
व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आरोप लगाएका छन्। किर्ते कागजातलाई आधार मानेर प्रधानमन्त्री ओली विरुद्ध दुष्प्रचार गरेको पाइएको हो। कम्बोडियाको स्मार्ट एजियाटा नामक कम्पनीमा नेपालका प्रधानमन्त्रीको 21 करोड डलर अर्थात् 32.5 अर्ब रुपियाँभन्दा बढी लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजातमा ओलीको नाम र हस्ताक्षर नक्कली रहेको पाइएको छ। उनले कागजात मात्र होइन, कार्यक्रममा बोलेर पनि यसको दावी गरेका छन्।
प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले ताई हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो।
प्रसाईको फेसबुक पेजबाट हिजो एक अफवाहजन्य भिडियो रिपोर्ट सार्वजनिक गरिएको थियो, तर यो भिडियोमा देखाइए जस्तो प्रधानमन्त्री ओलीको असली कागजातसँग कुनै मेल खाँदैन। देशका कार्यकारी प्रमुखमाथि यति हल्का ढङ्गले आरोप लगाएर आफू हिरो बन्ने प्रवृत्ति क्षम्य नहुने देखिन्छ।
केपी ओलीको अर्को नाम भनेको सतीश लाल हो, आचार्य हो।
भिडियोमा प्रमाण भन्दै केही कागजातहरू देखाइएका छन्। 14 मे 2019 को मिति राखिएको एउटा कागजमा लगानी रकम 21 करोड युएसडी तथा लगानीकर्ता खड्का प्रसाद ओली कोष्टकमा केपी ओली लेखिएको छ, जुन अङ्ग्रेजी हिज्जे नै सक्कली नामसँग मिल्दैन। त्यसैगरी ओलीको नक्कली हस्ताक्षर रहेको अर्को कागज पनि प्रमाणका रूपमा देखाइएको छ। पछिल्लो समयमा प्रसाई नागरिक बचाउ अभियान भन्दै विभिन्न कार्यक्रम गर्दै आएका छन्। सरकार र प्रमुख राजनीतिक दल विरुद्ध चर्को रूपमा बोल्दै आएका छन्। प्रसाई मंगलबार पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले विद्युतीय कारोबार अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको जनाएको छ। यस्तै उनी विरुद्ध किर्ते लगायत अन्य कसुरमा पनि अनुसन्धान हुने प्रहरीले जनाएको छ।